नमस्ते, तपाईँ यदि जापानमा बस्दै हुनुहुन्छ र जापानको नागोयामा बस्दै हुनुहुन्छ भने बिदाको समयमा घुम्नको लागि कुन ठाउँ जाने भनेर सोच्दै हुनुहुन्छ भने कोरनकेही एउटा राम्रो ठाउँ छ है त। कोरनकेही जानको लागि चाहिँ हामी चाहिँ ओसु बस्ने भएको कारणले ओसुबाट चुरुमाई लाइन चढेर जोसुएकीसम्म गयौँ। जोसुएकीसम्मको भाडा चाहिँ 760 रुपियाँ मात्र हो र जोसुएकीबाट चाहिँ टोयोटा ओदेन बासु भन्ने चढ्नुपर्छ। टोयोटा ओदेन बस चाहिँ सिधै कोरनकेही नै जाने भएकोले बसको भाडा जम्मा 500 रुपियाँ मात्र रहेको छ। फेरि एउटा कुरा आउन सक्छ, टिकट चाहिँ लाग्छ कि लाग्दैन होला भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ निःशुल्क प्रवेश हो, त्यसकारण टिकट लाग्दैन है त। अहिलेको मौसम चाहिँ मोमिजी फुल्ने मौसम भएको भएर पनि एकदमै राम्रो देखिन्छ। रातिको समय चाहिँ मान्छेहरू एकदम धेरै भिडभाड हुन्छ, किनकि यहाँ राति पनि जङ्गलमा लाइटहरू राखेर लाइटहरू बालेको कारणले गर्दाखेरि एकदमै सुन्दर देखिन्छ। त्यसकारण पनि तपाईँहरू घुम्न कहाँ जाने भनेर सोच्दै हुनुहुन्छ र कहाँ राम्रो हुन्छ भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ कोरनकेही जानुहोस्। कोरनकेही पनि राम्रो ठाउँ छ। पाण्डे सर, कस्तो भइरहेको त?
ए रोइला रमाइलो।
रैला भइरहेछ।
अझै रमाइलो गर्ने हो, माथि जाने हो। छिटो जाऊँ के, त्यहाँ जाऊँ अनि छिटो फर्किहाल्नु गाडी।
ओ कोरनकेही है, कोरनकेही, कोरनकेही के रे नाम? कोरनकेही, कोरनकेही। ओ कस्तो भइरहेको? पाण्डे सरलाई सोधौँ न आजको एक्सपिरियन्स। कोरनकेही कस्तो लागिरहेको?
अब तिमीले बेलुका ढल्ने भन्छ कि।
स्पेसल ए कस्तो देख्छ हेर त।
ठिकै छ, अलिक बाङ्गो समातेको।
अनि त्यो समातेको जस्तो देखिहालिन्छ नि त। नि यो भ्लग जस्तो टाइपको भिडियो नि त। वा बबाल आउँदो रहेछ यो लाइटहरू।
यो फेसबुकमा हाल्नु भाइरल होला। Okay okay. सेतो आयो भनेर लाइट बढाइरहेछ।